हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामीले सिम्याट 2025मा मोडेल क्वेसनमा जुन भर्बल एबिलिटीबाट क्वेसन आएको थियो त्यो बारेमा डिस्कस गर्नेछौँ। र भर्बल एबिलिटीभित्र चाहिँ पहिला कुन कुन सिलेबसहरू कुन कुन टपिकबाट क्वेसन आउँछ त्यो बुझौँ है। हामीले यदि तपाईँहरू सिम्याट र प्युम्याटको तयारी गरिरहनु भएको छ भने चाहिँ सिम्याटमा 25 क्वेसन्सहरू आउँछ भर्बल एबिलिटीबाट, प्युम्याटमा 40 क्वेसन्सहरू आउँछ भर्बल एबिलिटीबाट। कुन कुन टपिकबाट आउँछ भने synonym and antonyms, passage reading, one word substitution, phrasal भर्ब्सहरू, idioms and फ्रेजहरू, word followed by प्रिपोजिसनहरू र यहाँ अरू यो जुन जुन देखिरहनु भएको छ यो टपिकहरूबाट चाहिँ तपाईँलाई चाहिँ भर्बल एबिलिटीमा क्वेसन्सहरू सोधेको हुन्छ। सो आजको भिडियोमा चाहिँ हाम्रो वा योभन्दा अगाडिको 2025को मोडल सेटमा चाहिँ हामीलाई सिनोनियम रिलेटेड 5वटा क्वेसन सोधेको छ, प्यासेज रिडिङ 5वटा क्वेसन सोधेको छ, इडियम्स एन्ड फ्रेज रिलेटेड 5वटा क्वेसन सोधेको छ। अनि जुन बचेको क्वेसन्सहरू छ त्यो बचेको क्वेसन्सहरूमा फिल इन the ब्ल्याङ्क्सको बारेमा छ। फिल इन the ब्ल्याङ्क्सभित्र हाम्रो आर्टिकल युज पनि छ होइन, वर्ड फलोड बाई प्रिपोजिसनको कुरा पनि छ, टेन्सको कुराहरू पनि छ, प्रिपोजिसन कन्जक्सनहरूको कुराहरू पनि छ। सो यसमा चाहिँ जुन येल्लो कलरले हाइलाइट गरिएको छ, बेसिकल्ली आज चाहिँ हामीले त्यो तिनवटा टाइपको क्वेसनको बारेमा चाहिँ डिस्कस गर्नेछौँ र बचेको अरू भिडियोहरूमा चाहिँ हामीले जुन यो अरू टपिकहरूबाट चाहिँ कस्तो कस्तो क्वेसनहरू आउँछ त, जस्तै इन्फिनेटिभ एन्ड गेरुन्डबाट कस्तो आउँछ, कन्डिसनल सेन्टेन्सबाट कस्तो आउँछ, सो त्यो रिलेटेड अर्को भिडियोमा चाहिँ हामी हेर्नेछौँ। आज चाहिँ हामीले त्यही 2025को मोडल सेटमा सोधेको क्वेसनहरूको बारेमा मात्र डिस्कस गर्नेछौँ। सो अब हामी क्वेसनमा जाऊँ। सो हाम्रो क्वेसन छ फर्स्टमा यसरी सेक्सन 1 भर्बल एबिलिटी भनेर आएको हुन्छ सिम्याट इक्जाममा। तपाईँहरूको प्युम्याट इक्जाममा पनि यसरी नै सेक्सन 1 भर्बल एबिलिटी भनेर आएको हुन्छ। अब त्यो भित्र के सोधेको छ भने direction, the passage given below is followed by the question based on its content है। After reading the passage choose the best answer to each question. So हामीलाई चाहिँ हिन्ट के दिएको छ भनेपछि तल दिएको प्यासेज चाहिँ एउटा क्वेसन बेस्ड छ है, र त्यो प्यासेज पढिसक्यो भनेपछि हामीलाई चाहिँ जुन क्वेसन दिएको छ त्यो क्वेसनबाट बेस्ट एन्सर चाहिँ चुज गर्न भनेको छ। सो यसरी हाम्रो एउटा क्वेसन आउँछ। प्यासेज के दिएको छ भने climate change is a no longer a distant threat, it is a present reality. Melting glacier, rising sea level and extreme weather patterns are visible sign. Scientists argue that unchecked human activity, especially the burning of fossil fuels, has accelerated global warming. While technological solutions such as renewable energy and electric vehicles exist, the transition is slow due to the political and economic resistance. The future of the planet depends on the immediate collective action, sustainable choices and global cooperation. Without this, the damage could be irreversible. So हामीलाई प्यासेजले चाहिँ यति नै सोधेको छ। अब हामीले इक्जाममा टाइम लिमिटेड हुन्छ होइन। अब यो प्यासेजलाई हामीले एक एक तरिकाले बुझ्दै गऱ्यौँ, के भनेको छ यसो हेर्दै गऱ्यौँ भने चाहिँ हामीसँग अरू क्वेसन गर्नलाई टाइम पुग्दैन, सिधै कुरा हो है। सो हामीले चाहिँ अब प्यासेज क्वेसन सोल्भ गर्दाखेरि कसरी गर्ने भनेपछि पहिला चाहिँ प्यासेजमा के क्वेसनहरू सोधेको छ त्यो क्वेसनहरू हेरौँ होइन, र त्यहाँबाट चाहिँ की पोइन्ट हाइलाइट गरौँ है। क्वेसनमा के सोधेको छ त्यहाँबाट एउटा की पोइन्ट हाइलाइट गरौँ, अनि त्यो की पोइन्ट हाइलाइट गरिसक्यौँ भने त्यो की पोइन्ट रिलेटेड कुरा कहाँ छ त प्यासेजमा हेरौँ, ट्याक्क एन्सर पत्ता लगाऊँ है। प्यासेज पढेर क्वेसन बुझेर फेरि एउटा क्वेसन गऱ्यो, त्यो एउटा क्वेसनमा के भनेको छ अनि त्यसलाई फेरि प्यासेजमा खोज्यो, फेरि सेकेन्ड प्यासेज पढ्यो, सेकेन्ड क्वेसन पढ्यो, फेरि त्यसलाई प्यासेजमा, यसरी गऱ्यौँ भने चाहिँ हामीसँग टाइम नै पुग्दैन, म्यानेज नै हुँदैन। सो सिम्पली के गर्ने भने चाहिँ यदि प्याराग्राफको क्वेसन सोल्भ गरिरहेछौँ वा प्यासेजको क्वेसन सोल्भ गरिरहेछौँ भने पहिला हामीले क्वेसन पढ्ने है, त्यसपछि त्यो क्वेसनमा के भनेको छ त्यो क्वेसन बुझ्ने, त्यसलाई चाहिँ प्यासेजमा सर्र हेर्ने, दुईवटा तरिकाले चाहिँ गर्न सकिन्छ। एउटा चाहिँ प्यासेज के भनेको छ प्यासेज बुझेर अनि क्वेसन सोल्भ गर्ने, वा त एउटा क्वेसन हेरेर अनि त्यसपछि प्यासेज पढ्ने, वा अझै सजिलो तरिका जस्तै यो क्लाइमेट चेन्जको फर्स्ट पोइन्ट छ होइन, यहाँदेखि हामीले ल यो भिजिबल साइन्ससम्मको लाइन पढौँ। यसमा के भनेको छ, climate change is a no longer a distant threat, it is a present reality, melting glacier, rising sea level and extreme weather patterns are visible sign. यति यो तिनवटा लाइन पढ्यौँ होइन। अब यो तिनवटा लाइन पढिसक्यौँ भनेपछि अब तलको नपढौँ मैले, यो तिनवटा लाइनको आधारमा हामीलाई प्यासेजमा कुनै क्वेसन सोधेको छ कि छैन हेरौँ है। अनि जस्तै the author main argument is, अथरको main argument के छ भन्छ होइन। मेन आर्गुमेन्ट कति बेला हुन्छ त, पुरै प्यासेजको तल पुरै प्यासेजको कन्क्लुजन हो नि त मेन आर्गुमेन्ट भनेको त, होइन? आर्गुमेन्ट भनेको त माथि मात्रै हुँदैन नि त, पुरै प्यासेजले के भन्न खोजेको छ त्यो नै मेन आर्गुमेन्ट हो। त्यसैले यसको एन्सर त पुरै प्यासेज पढे थाहा हुन्छ, यसलाई छोडौँ। मैले हामीले तिनवटा लाइन मात्र पढेका छौँ, त्यसमा चाहिँ छैन। Technology sorry according to the passage what is slowing the transition to renewable energy, यो बारे पनि भनेको छैन, leave it. Which of the following is not mentioned in the passage? So rising sea level यो त हामीले पढ्यौँ होइन, सेकेन्ड लाइनमै छ। अब हेरौँ, राइजिङ सी लेभल छ होइन, एक्सट्रिम वेदर प्याटर्न छ, त्यसको पनि कुरा गरेको छ। बर्निङ अफ फोसिल फ्युल्सको कुरा गरेको छ होइन, बर्निङ अफ फोसिल फ्युल्स भन्ने वर्ड पनि देखिरहेको छौँ हामीले। Industrial revolution history, industrial revolution history कतै छ? छैन। भनेपछि अप्सन थ्रीको एन्सर के रहेछ त? इन्डस्ट्रियल रिभोल्युसन हिस्ट्री रहेछ। थ्री नम्बरको हेर, हामीले तिनवटा लाइन पढ्यौँ, त्यो तिनवटा लाइनको आधारमा थ्री नम्बरको क्वेसन भेट्यौँ हो। अब फोरमा what does author suggest as a solution, यसको बारेमा छैन, leave it. Why does author call climate change damage irreversible, यसको बारेमा पनि छैन, लिभ it. भनेपछि अब के गर्नु पर्यो अर्को पल्टबाट? अब हामीले प्यासेजको तिनवटा लाइन पढ्नु परेन नि त, अब के गर्ने? अब सिधै साइन्टिस्टदेखि पढ्नु पर्यो हो। यसरी पनि हामीले प्याराग्राफ सोल्भ गर्न सक्छौँ। I hope बुझ्नुभयो होला होइन। तिनवटा लाइन पढ्ने वा चारवटा लाइन जति पढ्ने, त्यो चारवटा लाइन रिलेटेड कुनै क्वेसन दिएको छ कि छैन हेर्ने, 1 2 3 4 5 6 कुनैमा दिएको छ कि छैन हेर्ने, छ भनेपछि फेरि एकचोटि पढेर टिक लगाउने, छैन भने लिभ it गरिदिने। अनि फर्स्ट प्याराग्राफमा सबै क्वेसन त्यसरी हेरिसक्यौँ भने चाहिँ हामीले पढेको चार लाइनमा एन्सर छैन भने त्यो चारवटा लाइन रिमुभ गरिदिने। अब अर्कोचोटि त पढिरहनु परेन नि त, अब सिधै अर्को लाइनमा आउने है। सो प्यासेज सोल्भ गर्दाखेरि यसरी गर्नु होला, सबै प्यासेज सोल्भ हुन्छ, एन्सर पनि भेटिन्छ है। ल अहिलेलाई अब हाम्रो के भनेको छ भने the author's main argument is, अथर्सको main argument के छ भनेको छ, उसले के कुराको लागि चाहिँ इस्यु उठाएको छ होइन, उसले के कुरा हुनुपर्छ हुनुहुन्न भनेको छ। सो यो पुरै प्यासेज पढ्दाखेरि हामीलाई अप्सन हेरौँ, climate change is a distant threat भनेको छ। क्लाइमेट चेन्ज चाहिँ एउटा डरलाग्दो सिचुएसन मात्रै हो त भनेको छ। हो त, हाम्रो यो प्यासेजमा हामीलाई क्लाइमेट चेन्ज एउटा डरलाग्दो थ्रेट मात्रै हो भनेको छ, छैन नि त। त्यसले गर्दा के भइरहेको छ, साइन्टिस्टहरूले के कुरामा आर्ग्यु गरिरहेको छन् होइन, टेक्नोलोजिकल सोल्युसनले के भइरहेको छ, फ्युचर के छ होइन, त्यो सबै कुरा भनेको छ नि त। सो एउटा डरलाग्दो कुरा हो मात्रै भनेको छ त, छैन नि त, यो अप्सन भएन। अनि climate change is happening now and needs urgent action, हो यो चाहिँ भनेको छ हो। क्लाइमेट चेन्ज चाहिँ अहिले भइरहेको छ र त्यसको लागि अर्जेन्ट एक्सन चाहिन्छ। के भने कसरी भनेको छ भने अब यो क्लाइमेट चेन्ज भनेको यस्तो यस्तो हो, मेल्टिङ ग्लेसियर यसको बारेमा भनेको छ, साइन्टिस्टले आर्ग्यु गरिरहेको छन् होइन, टेक्नोलोजिकल सोल्युसन भए तापनि त्यसले केही फरक पारेको छ होइन। अब the future of planet depends on the immediate collective action, यो भनेको त के हो त, हामीलाई अर्जेन्ट एक्सन लिनु पर्यो भन्ने नि त। यहाँ माथिको 5-6 लाइनमा क्लाइमेट चेन्ज रिलेटेड बन्यो, अनि लास्टको 2-3 लाइनमा फेरि उसले अब हामीले के गर्ने त त्यसको लागि भनेर एक्सन लिन भनेको छ नि त हो। त्यसैले यसको एन्सर के भयो, वानको B, climate change is happening now and needs urgent action है। So next question, according to the passage what is slowing the transition to renewable energy? Passage अनुसार के कुराले चाहिँ रिन्युएबल एनर्जीलाई चाहिँ स्लो गरिरहेको छ है। रिन्युएबल एनर्जी भनेको के हो, फेरि फेरि पनि हामीले युज गर्न सक्ने एनर्जी, जसलाई हाइड्रो पावरहरू भयो होइन, सोलर एनर्जीहरू भयो होइन, बायोग्यासहरू भयो है, यो कुराहरू भनेको। सो के कुराले स्लो बनाइरहेको छ त रिन्युएबल एनर्जीलाई भनेपछि यो त हाम्रो सिधै भनिदिएको छ क्वेसनले है। के कुराले स्लो बनाइरहेको छ त हेर त, while technological solution such as renewable energy and electric vehicles exist, the transition is slow due to the political and economic resistance. के कुराले स्लो भएको छ त ट्रान्जिसन भने पोलिटिकल एन्ड इकोनोमिक रेजिस्टेन्सले भएको छ। त्यो कहाँ छ त हाम्रो अप्सन बी। सो टूको अप्सन बी एन्सर भयो है। अब यहाँ हामीले किवर्ड पनि हेर्न सक्छौँ कि what is slowing the transition भनेको छ नि, अब प्याराग्राफमा त्यो ट्रान्जिसन भन्ने वर्ड कहाँ छ त्यो हेर्ने, त्यो अनुसारले पनि हामीले सोल्युसनहरू गर्न सक्छौँ है। तपाईँहरूलाई जसरी सजिलो हुन्छ प्यासेज सोल्भ गर्ने तरिका त्यसरी गर्नु होला। Next, which of the following is not mention in the passage? As already हामीले यो डिस्कस गरिसकेका छौँ। के कुरालाई यो प्यासेजमा भनेको छैन भने के कुरालाई भनेको छैन, इन्डस्ट्रियल रिभोल्युसन इन हिस्ट्री, यहाँ कहीँ पनि कुरा इन्डस्ट्रियल रिभोल्युसन हिस्ट्रीको आएको छैन भनेपछि यो नै भनेको छैन। Next, what does the author suggest as a solution? अथरले चाहिँ सोल्युसनको रूपमा चाहिँ हामीलाई के सजेस्ट गरेको छ त? प्रब्लम इग्नोर गर भनेको होइन, कलेक्टिभ एक्सन र सस्टेनेबल चोइस गर भनेको हो। हेर त लास्ट लाइनमा त्यही भनेको छैन, the future of planet depends on the immediate collective action, sustainable choices and global cooperation. So अथरले के सजेस्ट गरेको छ भने कलेक्टिभ एक्सन र सस्टेनेबल चोइस गर भनेको छ। Why does the author call climate change damage irreversible?
अथरले क्लाइमेट चेन्जमा जुन ड्यामेज हुन्छ वा क्लाइमेट चेन्जले गर्दा जे ड्यामेज हुन्छ त्यसलाई हामीले फेरि सही बनाउन सक्दैनौँ भने, किनभने सही बनाउन सक्दैनौँ भने because it is reversible हो, त्यो चाहिँ रिभर्सेबल छ। रिभर्सेबल भनेको के हो? फेरि पनि सेम बनाउन सकिने भनेको हो नि त। क्वेसनले फेरि पनि सेम बनाउन नसकिने भनेको हो भने त अप्सन ए त भएन, because technology can fix it later. अब इरिभर्सेबल भनेको हो हामीले फेरि सेम बनाउन सक्दैनौँ भने चाहिँ टेक्नोलोजीले सेम बनाउन सक्छ त? सक्दैन, त्यो पनि भनेको होइन। सो के भनेको त? Because once it reaches at a certain point it can not be undone हो, यही भनेको होइन। किनभने यदि क्लाइमेट चेन्ज अहिले जति भइरहेछ ठिक छ, तर एउटा सिचुएसनमा गएर यदि त्यो एकदमै धेरै गएर असर भयो भनेपछि अब त्यसलाई हामीले फेरि सुरुबाट त्यसलाई प्रिभेन्टिभ मेजर अपनाउन सक्छौँ त। अब ड्यामेज भइसक्यो, अर्थक्विक आइसक्यो, अब त्यो अर्थक्विक नआओस् भनेर फेरि हामी ब्याक गएर त्यो गर्न सक्छौँ त? सकिँदैन नि त, होइन? हो, त्यसैले इरिभर्सेबल भनेको त्यही भनेको हो, अप्सन सी। सो यो चाहिँ हाम्रो passage related question. Next question के भनेको छ हामीलाई भने direction, complete the following sentence by selecting the most appropriate option from the four alternative ABCD. दिइएको सेन्टेन्सहरूलाई कम्प्लिट गर, एप्रोप्रिएट अप्सनहरू सेलेक्ट गरेर, कहाँबाट? चारवटा अल्टरनेटिभबाट हो। अब यसरी हामीलाई फिल इन the blanks पनि हुन्छ। यो फिल इन the ब्ल्याङ्क्समा हाम्रो जे पनि आउन सक्छ क्या, प्रिपोजिसन रिलेटेड सोध्देला, आर्टिकल रिलेटेड सोध्देला, ट्याग क्वेसन सोध्देला, होइन, इन्फिनेटिभ एन्ड गेरुन्ड सोध्देला, active voice, indirect speech, reported speech, या ऊ जे पनि सोध्न सक्छ क्या, होइन। सो अब त्यो सबै रिलेटेड भिडियो क्वेसन चाहिँ हामीले अबको भिडियोमा डिस्कस गर्नेछौँ, वा योभन्दा अगाडि पनि अलरेडी मैले केही भिडियोहरू चाहिँ अपलोड गरिसकेका छौँ। यो इङ्ग्लिसको जे जे सिलेबस छ नि, यो सिलेबस रिलेटेड सबै क्वेसन चाहिँ मैले अलरेडी पास्ट भिडियो अपलोड गरिसकेको छु। सो एकचोटि त्यो पुरानो भिडियोहरू पनि हेर्नु होला है, एकदमै धेरै हेल्पफुल हुन्छ, सबै आइडिया पाउनुहुन्छ। सो अब अहिलेलाई क्वेसन हेरौँ, के भनेको छ भने the young scientist has already dash two important research paper. के गर्यो एउटा यङ साइन्टिस्टले अलरेडी दुईटा important research paper wrote, written, writing, write भन्छ। अब के हुन्छ त योबाट त? अब हेरौँ, राइट भनेको के हो? भर्ब वान हो, रोट भनेको भर्ब टू, रिटन भनेको भर्ब थ्री, राइटिङ भनेको भर्ब फोर हो। हामीलाई के दिएछ? भर्ब वान दिएछ, भर्ब टू दिएछ, भर्ब थ्री दिएछ, भर्ब फोर दिएको छ हो। अब यहाँ क्वेसनमा अब कुन युज हुन्छ त? भर्ब थ्री, भर्ब फोर। अब हामीले त टेन्स त पढेछौँ नि, सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट, होइन, सिम्पल फ्युचर, यसरी गरेर हामीसँग 12वटा टेन्सहरू छन् टोटल। त्यो 12वटा टेन्सहरूमा त हरेकमा भनेको छ नि त, भर्ब फोर कोसँग युज गर्ने, भर्ब टू कोसँग युज गर्ने, भर्ब थ्री कोसँग युज हुन्छ, भर्ब वान, भर्ब फाइभ कोसँग युज हुन्छ, हामीले त पढेछौँ नि त, होइन? हो, त्यही अनुसार जाने। अब यहाँ क्वेसनमा के भनेको छ र त? ह्याज भनेर दिएको छ। ह्याजसँग के हुन्छ? ह्याजसँग हामीले जहिले पनि के युज गर्छौँ? भर्ब थर्ड युज गर्छौँ कि नै? किनभने हाम्रो ह्याज भनेको के हो? Simple present, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ, होइन? हाम्रो प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर के हो? Subject plus has plus verb third plus object, होइन? सब्जेक्ट दिएको छ हो, भर्ब के दिएको छ हामीलाई? ह्याज दिएको छ, ह्याजसँग हाम्रो भर्ब थर्ड हुन्छ भनेपछि यसमा त भर्ब थर्ड कुन त? रिटर्न हो, होइन? भर्ब थर्ड कुन हो? रिटर्न। भनेपछि एन्सर के रहेछ त? रिटर्न रहेछ हो। यसरी एन्सर पत्ता लगाउँछौँ है हामीले फिल इन the blanks हो। नेक्स्ट के भनेको छ? The library has a huge collection of dash including old manuscript and rare books. लाइब्रेरीसँग huge collection छ पुरानो धार्मिक ग्रन्थहरू वा एकदमै रेयर बुक्सहरूको। अब के हुन्छ त अप्सनबाट? एन्टिक्स, भोल्युम्स, टोइज, प्रोडक्ट। अब अप्सन चुज, हामीले डाइरेक्ट अप्सन कुन हुन्छ भनेर अप्सनको मिनिङ बुझौँ है, त्यसपछि हामीले करेक्ट एन्सर पत्ता लगाउँ। एन्टिक्स भनेको के हो? एकदमै बहुमूल्य वस्तुहरू जो एकदमै रेयरली पाइन्छ। कहाँ हुन्छ त एन्टिक्सहरू? म्युजियममा हुन्छ कि लाइब्रेरीमा हुन्छ त? अभियसली म्युजियममा हुन्छ। भनेपछि यहाँ त लाइब्रेरीको कुरा दिएछ, एन्टिक्स त होइन। भोल्युम्स, भोल्युम्स भनेको के हो? डिफ्रेन्ट कलेक्सन अफ बुक्स हो है लाइब्रेरीको कन्टेक्स्टमा है। भोल्युम म्याथमा छुट्टै मिनिङ हुन्छ, भोल्युमको साइन्समा छुट्टै मिनिङ हुन्छ, अरूमा छुट्टै मिनिङ होला। तर हाम्रो अहिले यो क्वेसन अनुसार भोल्युम भनेको के हो? धेरै, एकदमै धेरै कलेक्सन अफ समथिङ हो, होइन? अब टोइज, लाइब्रेरीमा टोइजहरू राख्छ? राख्दैन नि त। लाइब्रेरीमा प्रोडक्टहरू पाउँछ त? पाउँदैन नि त। सो बच्यो के अप्सन हामीसँग? भोल्युम बच्यो। सो जुन अप्सन बच्यो त्यो नै हाम्रो करेक्ट एन्सर हो। The library has a huge collection of volumes including old manuscript and rare books. ए, यसरी पनि एन्सर पत्ता लगाउन सक्यौँ नि त, होइन? यदि तपाईँहरूलाई फिल इन the blanks आउँदैन भने नि डजन्ट म्याटर क्या, पुरै के आउँछ थाहा नै हुँदैन नि त। तर हामीले क्वेसन बुझ्नु पऱ्यो क्या। अब यहाँ माथि सिक्समा चाहिँ ह्याज थियो, ह्याजसँग भर्ब थर्ड हुन्छ, भर्ब थर्ड कुन छ? सिधै त्यही एन्सर भयो, होइन? लाइब्रेरी भनेछ, लाइब्रेरीमा के पाउँछ? एन्टिक्स पाउँछ, टोइज, प्रोडक्टहरू पाउँछ? पाउँदैन। के बच्यो? भोल्युम। सिधै भोल्युम एन्सर टिक लगाइदिने कि, केही सोच्नु पर्दैन कि, आफ्नो टाइम सेभ गराउने हो।
है। नेक्स्ट के भनेको छ? The heavy traffic caused much dash on the way to the airport. Heavy ट्राफिकले के गर्यो त हामीलाई एयरपोर्टको वेमा भने चाहिँ? यदि हामी ट्राफिकमा फसेछौँ भने हामीलाई फन रमाइलो हुन्छ? अभियसली हुँदैन। डिले हुन्छ? हुन्छ। हामी ट्राफिकमा पसेछौँ र हामीलाई एयरपोर्ट पुग्नु छ भनेपछि हामीलाई त डिले हुन्छ नि त, हाम्रो फ्लाइट छुट्न सक्छ। सो के हुन्छ त? डिले हुन्छ। यसको एन्सर के हो? डिले हो। अभियस सिधै डिले टिक लगाइदिने, फिनिस्ड, सकियो। नेक्स्ट नाइनमा के भनेको छ? He has dash the courage to face difficult situation calmly. अब यसमा he has taken the courage पनि मिल्छ, he has shown the courage पनि मिल्छ, he has acquired the courage पनि मिल्छ, he has won the courage पनि मिल्छ। चारैवटा अप्सन मिलिरहेछ त, कुन अप्सन टिक लगाउने त? आउँछ त अब? आएन नि त। हो, त्यसको लागि के गर्नु पर्यो? अप्सन हेर्नु पर्यो। क्वेसनले के भनेको छ? उसले करेज ल्यायो के गर्दाखेरि? डिफिकल्ट सिचुएसन कामले शान्त भएर सोल्भ गर्दाखेरि होइन, वा फेस गर्दाखेरि भने के त? टेकन। अब टेकन भनेको के हो? के बुझ्छौँ हामीले? टेकन भनेको केही कुरा लिनु हो। हामीले करेज कहीँबाट लिन्छौँ त? कहीँबाट लिने हो करेज? हामीले लिँदैनौँ नि त। करेज त हाम्रो मनमा हुन्छ नि त, होइन? हामीले कुनै कुराबाट के अरे करेज लिन्छौँ त? लिँदैनौँ भने त टेकन त भए भएन। नेक्स्ट अब सोन है। अब सोन भनेको के हो? देखाउनु हो। सो हामीले करेज के गर्छौँ? करेज देखाउँछौँ त, होइन? म हिम्मतवाला छु है, मसँग एकदमै धेरै करेज छ है भनेर हामीले त्यो करेज देखाउँछौँ त? देखाउँदैनौँ है। नेक्स्ट एक्वायर्ड। एक्वायर्ड भनेको के हो? केही कुरा हामीले अपनाउनु हो, होइन? एक्वायर भनेको केही कुरा अपनाउनु हो, केही कुरा हामीले लिनु हो। भनेपछि हामीले एक्वायर मिल्छ त? हामीले करेज अपनाउँछ, करेज लिन्छौँ नि त। कहाँबाट लिन्छ हामीले करेज? हाम्रो मनबाट आउँछ करेज, होइन? हो। सो यसमा चाहिँ के हुन्छ त? He has acquired the courage है। उसले के गर्यो? करेज एक्वायर्ड गरेको छ। के गर्नलाई? डिफिकल्ट सिचुएसन फेस गर्नलाई। He has won the courage. अब करेज चाहिँ कतैबाट जित्छ त? जित्दैन नि त। हो, अप्सन इलिमिनेट गरेर पनि हामीले एन्सर थाहा पाउन सक्छौँ कि उसले करेज कतैबाट जित्दैन, वोन भएन। उसले करेज कतैबाट लिने होइन, टेकन भएन। अनि उसले करेज चाहिँ कसैलाई, करेजलाई हामीले सो गर्न मिल्छ? मिल्छ होइन? हामीले केही बहादुरीले काम गरिरहेको छौँ भने त्यो कसैले देखिरहेको छ, होइन? तर to face difficult situation calmly भनेपछि चाहिँ के गर्यो त? सोन। उसले कसैलाई देखाउँछ त? क्वेसन अनुसार पनि हेर्नु पऱ्यो कि हामीले। क्वेसन अनुसार उसले डिफिकल्ट सिचुएसन फेस गरिरहेको छ भनेपछि उसले त्यो करेज कसैलाई देखाउँछ त वा देखिन्छ त? देखिँदैन त। उसले के गर्ने हो? त्यो करेज एक्वायर गर्ने हो क्या, आफ्नो मनमा लिने हो, मनबाट ल्याउने हो क्या। सो के हुँदो रहेछ त? He has acquired the courage to face difficult situation calmly. Next के भनेको छ भने the government must dash strict measure against corruption है। The government must dash strict measure against corruption. Govern भनेको छ, इन्फोर्स भनेको छ, एबोलिस भनेको छ, इस्टाब्लिस भनेको छ। अब गभर्मेन्टले स्ट्रिक्ट मेजर लिनु पर्यो भनेपछि एबोलिस भनेको के हो? केही कुरालाई रिमुभ गर्नु हो, ड्यामेज गर्नु हो वा त्यो कुरालाई हटाइ नै दिनु हो, एडप्ट नै नगर्ने, युजै नगर्ने, त्यसलाई के भन्छ? एबोलिस भन्छ। भनेपछि गभर्मेन्टले चाहिँ स्ट्रिक्ट मेजरलाई हटाउँछ त? हटाउँदैन नि त। एबोलिसलाई नहेर्ने, एबोलिस काटिदिउँ। अब के बच्यो हामीसँग? अब गभर्न, इन्फोर्स र इस्टाब्लिस बच्यो। अब हेर्दाखेरि त सबै मिल्छ हाम्रो। The government must govern strict measure, the government must enforce strict measure, the government must establish strict measure, होइन? सो त्यो सबै सोधेको छ नि त। अब मिनिङ बुझौँ। गभर्न भनेको के हो? गभर्न भनेको केही कुराको राज गर्नु हो, होइन? रुल गर्नु हो है। गभर्न भनेको के हो? केही कुराको राज गर्नु हो, रुल गर्नु हो, होइन? सो हामीले स्ट्रिक्ट मेजरलाई रुल गर्छौँ त? होइन नि त। गभर्मेन्टले के गर्छ? पहिला रुल बनाउँछ, होइन? रुल बनिसक्यो भने चाहिँ त्यो रुललाई चाहिँ इन्फोर्स गर्छ। अब त्यसलाई चाहिँ रियालिटीमा ल्याउँछ है। पहिला रुल बन्यो, अब त्यो रुललाई चाहिँ जनताहरूले पालना गर्नुपर्छ है, मान्छेहरूले पालना गर्नुपर्छ है भनेर अब त्यो रुल बनिसकेको रुललाई उसले के ल्याउँछ? इन्फोर्समा ल्याउँछ नि त, इम्प्लिमेन्ट गर्छ नि त, होइन? हो, त्यसरी नै अब गभर्मेन्टले करप्सनको एगेन्स्टमा चाहिँ रुल के अरे गभर्न गर्छ त? स्ट्रिक्ट मेजर गभर्न गर्छ? गर्दैन नि त। इन्फोर्स गर्छ? गर्छ। इन्फोर्स भनेको नै इम्प्लिमेन्ट भनेको हो है। So the government must enforce strict measure against corruption है। अब यहाँ मिनिङ पनि छ। एबोलिस भनेको इलिमिनेट गर्नु हो, सो त्यो त मिल्दै मिल्दैन। इस्टाब्लिस्ड भनेको अलरेडी बनिसकेको हो, सो त्यो कुरालाई पनि यहाँमा मिलेन।
इन्फोर्स भनेको पिपल्सहरूलाई चाहिँ फलो गर्न लाउनु हो केही कुरा हो। त्यसो भए करप्सनको एगेन्स्टमा यदि गभर्मेन्टले स्ट्रिक्ट मेजरहरू इन्फोर्स गर्यो वा इम्प्लिमेन्ट गर्यो भनेपछि चाहिँ करप्सन रोकिने हो नि त, होइन? हो। So the government must enforce वा यसको ठाउँमा इम्प्लिमेन्ट दिएको भए इम्प्लिमेन्ट पनि हुन्छ। The government must enforce or implement strict measure against corruption. So option B. So अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो सिनोनियम रिलेटेड सोधेको छ। सिनोनियम रिलेटेड हामीलाई पाँचवटा क्वेसनहरू सोधेको छ। सिनोनियम भनेको के हो? सिमिलर वर्ड्सहरू हो। अब यस्तो, अब हामीलाई के के वर्ड हामीले कहिल्यै नसुनेको वर्डहरू पनि दिएको हुन्छ क्या। अब त्यसको अप्सन, चारवटा अप्सनबाट कुन चाहिँ सही हो भनेर हामीले कसरी थाहा पाउने त? जतिसुकै प्र्याक्टिस गर के, तिमीले प्र्याक्टिस गरेको क्वेसनबाट आउँछ भन्ने छैन, होइन? त्यो वर्डहरू कहाँबाट आउँछ कहाँबाट हामीलाई थाहै हुँदैन क्या। प्र्याक्टिस गरेबाट पनि आउन सक्छ, कुनै बुकबाट पनि आउला, वा +2 10मा पढेको कुनै वर्डहरू बुकहरूबाट पनि आउन सक्छ, जहाँबाट पनि आउन सक्छ, थाहा नै हुँदैन क्या। तर अब त्यसमा चाहिँ करेक्ट अप्सन कुन हो भनेर कसरी थाहा पाउने त? हो, त्यो कुरा चाहिँ हामीले मेन कुरा सिक्नुपर्ने कुरा हो है। सो अब हामी त्यो अनुसार हेरौँ। यहाँ के भनेको छ? डेलिजेन्ट भनेको छ हो। के भनेको छ? डेलिजेन्ट भनेको छ। अप्सन के छ ल? अब डेलिजेन्ट भनेको हामीलाई थाहा छैन रे, छोडिदिउँ, अप्सनमा जाऊँ। अप्सन के भनेको छ? Lazy, hard working, careless, proud हो। अब सिनोनिम भनेको के हो? सिमिलर वर्ड्स हो, होइन? हामीले डिलिजेन्टको सिमिलर वर्ड्स पत्ता लगाउनु छ। सिमिलर वर्ड्स कतिवटा दिएको हुन्छ त? एउटा मात्रै सिमिलर वर्ड्स दिने हो नि त, हो कि होइन? एउटा मात्रै सिमिलर वर्ड्स दिएको हुन्छ। तर यहाँ लेजी, केयरलेस यो भनेको के हो? अल्छी गर्नु, लापरवाही गर्नु भनेको यो सेम सेम कुरा हो कि नै? अनि एउटा क्वेसनको हामीले दुईटा सिमिलर वर्ड्स दिएको हुन्छ त? दिँदैन। त्यो भनेको के हो? अपोजिट वर्ड्सहरू हो, डेलिजेन्टको अपोजिट वर्ड्सहरू हो भन्ने बुझ्नु पर्यो। सो लेजी त हाम्रो हुँदै हुँदैन, होइन? केयरलेस पनि हुँदैन। किन हुँदैन भने दुइटै सेम मिनिङ लाग्छ नि त। लेजी र केयरलेस के हो? एउटा एउटै कुराहरू हो नि त। तर माथि डेलिजेन्ट भनेपछि त्यसको सिमिलर भन्ने त एउटा मात्रै वर्ड दिने हो नि त। अब एन्सर हाम्रो अप्सनमा दुईटा सिमिलर वर्ड्सहरू भेटिरहेको छ भने चाहिँ तिनीहरू त्यसको एन्सर हुँदै होइन क्या है, तिनीहरूलाई अपोजिट हो भनेर बुझ्नुपर्छ। सो लेजी पनि भएन, केयरलेस पनि भएन। अब प्राउड र हार्ड वर्किङ भन्छ। प्राउड भनेको के हो? गर्व गर्नु हो, हो। र हार्ड वर्किङ भनेको के हो? एकदमै मेहनत गर्नु हो, होइन? अब डेलिजेन्ट भनेपछि अब कुनै क्वेसनले अब हामीले कसैलाई he is such a diligent student, अब रियल लाइफमा पनि युज गरौँ न, he is such a diligent student भन्छ होइन? त्यो he is such a diligent student भन्नुको मतलब के हो त? किनभने त डेलिजेन्ट, किनभने ऊ राम्रो पढ्छ, ऊ हार्ड वर्किङ छ, ऊ सपोर्टिभ छ, ऊ मेहनती छ, हो त्यस्तोलाई डेलिजेन्ट स्टुडेन्ट भन्ने हो नि त। He is such a proud student भन्न मिल्छ त? कुनै पनि स्टुडेन्ट यो चाहिँ एकदमै प्राउड स्टुडेन्ट छ भनेर भन्छ त? भन्दैन नि त, होइन? प्राउड चाहिँ आफूले फिल गर्ने हो क्या, अरूले चाहिँ यसले प्राउड भयो भनेर भन्ने होइन क्या। सो प्राउड पनि हुँदैन। सो हामीसँग के बच्यो त? अब हार्डवर्किङ मात्रै बच्यो। सो अप्सन हार्डवर्किङ, यसको एन्सर हार्डवर्किङ भयो है। सो पेरिल भन्छ। पेरिल भनेको के त? अब हामीलाई त थाहा छैन, मिनिङ नै थाहा छैन पेरिलको के हो त, होइन? अब अप्सनबाट जाऊँ। अब यहाँ के भनेको छ? सेफ्टी भनेको छ, एउटा कुरा थाहा पाऊँ। डेन्जर भनेको छ, सक्सेस भनेको छ, भिक्ट्री भनेको छ। हाम्रो यो सेफ्टी भनेको के हो? एकदमै सुरक्षित कुरा हो, हो। सक्सेस भनेको बुझिन्छ, एकदमै सक्सेसफुल हुनु भन्ने वा केही कुरा एचिभ गर्नु हो। भिक्ट्री भनेको जित्नु हो। अब यो सेफ्टी, सक्सेस र भिक्ट्री चाहिँ सेम सेम साउन्ड गरेन, एउटा एउटै जस्तो लागिरहेको छैन हामीलाई? लाग्छ नि, सक्सेस भने पनि त्यही हो, भिक्ट्री पनि त्यस्तै हो, सेफ्टी पनि त्यस्तै हो, तर डेन्जर चाहिँ अलिक फरक छ है। भनेपछि हो त्यो नै हाम्रो एन्सर हो क्या। सेफ्टी, सक्सेस र भिक्ट्री हामीलाई सेम सेम लागिरहेको छ भने त्यो भनेको के हो त? तिनवटा वर्ड्सहरू सेम छन् भनेपछि त्यो सिमिलर वर्ड्स हुन सक्छ त हाम्रो? हुँदैन, त्यो चाहिँ अपोजिट वर्ड्स हुन्छ। सो हामीलाई चाहिँ यसमा चाहिँ यो चारवटा अप्सनबाट चाहिँ फरक वर्ड कुन लाग्यो त? डेन्जर लाग्यो नि त। हो, त्यो डेन्जर नै त्यसको एन्सर हो है। यसरी पनि एन्सर पत्ता लगाउन सक्छौँ। नेक्स्ट एरोगेन्ट। एरोगेन्ट भनेको के हो? घमण्डी, होइन? अब यसको एन्सर त हामीले सिधै थाहा पाउन सक्छौँ, प्राउड एन्ड ओभर बियरिङ, सक्यो। हम्बल भनेको, एरोगेन्ट भनेको घमण्डी हो, हम्बल भनेको के हो? एकदमै पोलाइट बिहेभियर गर्ने, राम्रो बिहेभियर भएको। सो त्यो घमण्डीसँग मिल्यो त? मिल्दैन। साई भनेको लजालु, लजालु र घमण्डीमा केही सम्बन्ध छ? छैन, मिलेन। इन्नोसेन्ट, घमण्डी र इन्नोसेन्टमा केही मिल्छ? मिल्दैन। अनि चाहिँ हम्बल पनि होइन, साई पनि होइन, इन्नोसेन्ट पनि होइन भने के बच्यो हामीसँग? प्राउड एन्ड ओभर बियरिङ बच्यो। सो अप्सन ए यसको एन्सर। नेक्स्ट एलिक्वेन्ट भन्छ हो, के भन्छ?
एलिक्वेन्ट भन्छ। अब एलिक्वेन्ट भने यसको मिनिङ पनि हामीलाई थाहा छैन अरे। अप्सनमा जाऊँ, चारवटा अप्सनलाई कम्पेयर गरौँ हामीले। Silent, fluent in speaking, harsh र कन्फ्युज। यसबाट सबै यो चारवटा अप्सनबाट तपाईँहरूलाई चाहिँ फरक अप्सन चाहिँ कुन लागिरहेको छ? मलाई त फ्लुएन्ट इन स्पिकिङ लागिरहेको छ, किनभने साइलेन्ट भनेको चुपचाप हो, हार्स भनेको रुखो बोल्नु हो, कन्फ्युज भनेको आफ्नै एउटा कुनै कुरामा चाहिँ त्यो कन्फ्लिक्टिङ सिचुएसन आउने वा एउटा केही कुरा सोचेर बस्ने, कन्फ्युज हुने, आइडिया नहुने हो, होइन? सो यो साइलेन्ट, हार्स, कन्फ्युज उस्तै उस्तै साउन्ड गरिरहेको छ कि मलाई। भनेपछि यो तिनवटा त एन्सरै हुँदैन। अब यो चार तिनवटा मध्येबाट वा यो चारवटाबाट अलिक फरक एन्सर के देखिरहेको छ त? फ्लुएन्ट इन स्पिकिङ अलि डिफ्रेन्ट मिनिङ छ नि त। ए, सी र डी अप्सन मध्ये फ्लुएन्ट इन स्पिकिङ अलिक फरक मिनिङ छ नि हो। भनेपछि यसको एन्सर नै फ्लुएन्ट इन स्पिकिङ हो। नेक्स्ट 15मा के सोधेको छ? फ्रुगल भनेको छ। के त फ्रुगल भनेको थाहा छ हामीलाई? थाहा छैन नि त, एन्सर नै थाहा छैन कि फ्रुगल भनेको के हो। अब अप्सनबाट हेरौँ है, वेस्टफुल, इकोनोमिकल, रिच, एक्सपेन्सिभ। अब यो चारवटा अप्सनबाट चाहिँ अलि फरक अप्सन चाहिँ कुन लागिरहेको छ त? वेस्टफुल लागिरहेको होला है सबैलाई, मलाई थाहा छ वेस्टफुल नै गेस गर्नुभएको होला है। होइन है, किनभने इकोनोमिकल, रिच, एक्सपेन्सिभ यिनीहरू भनेको एउटा एउटै साउन्ड गर्यो कि नै गर्यो। भनेपछि हामीलाई त अलिक फरक त वेस्टफुल लागिरहेछ सोच्नु भयो होला र वेस्टफुल यसको एन्सर होला भन्नुभयो होला। होइन, वेस्टफुल यसको एन्सर होइन। फ्रुगलको एन्सर हो इकोनोमिकल है। अब मिनिङ बुझौँ है। वेस्टफुल भनेको के हो? वेस्ट कति बेला हुन्छ? हामीसँग केही कुरा एकदमै धेरै छ वा म एकदमै रिच छु, मसँग पैसै पैसा छ होइन भने मैले के गर्छु? मैले एकदम महँगो महँगो सामानहरू किन्छु किन? मसँग पैसै पैसा छ भने मैले सस्तो सामानहरू किन्छु त? किन्दैन नि, मैले महँगो महँगो सामानहरू किन्ने हो नि त। भनेपछि अब यो एक्सपेन्सिभ पनि त्योसँग रिलेटेड भयो हो। अब म धनी छु भने चाहिँ मैले त पैसा जहीँ पाए त्यहीँ खर्च गर्छु नि त होइन। मैले आफूलाई चाहिने चाहिने मात्र कुरा खर्च गर्छु त? गर्दैन नि। मसँग पैसा छ, ल म क्लबमा गएँ, ल म यो खाएँ, मैले यो किनेँ, त्यो किनेँ, यसलाई दिएँ, यो गरेँ, त्यो गरेँ, मैले पैसा वेस्ट गर्छु नि त। सो पैसा वेस्ट पनि भयो नि त, वेस्टफुल पनि आयो। सो यो रिच, तपाईँ धनी हुनुहुन्छ भने तपाईँले लापरवाही गरेर पैसा खर्च गर्नुहुन्छ, त्यसलाई के भन्छ? वेस्ट भन्छ, वेस्टफुल हुन्छ है। अनि त्यसपछि अब तपाईँ धनी हुनुहुन्छ भने तपाईँले महँगो महँगो कुराहरू किन्नुहुन्छ, एक्सपेन्सिभ हुन्छ। भनेपछि त अप्सन ए, अप्सन सी र अप्सन डी रिलेटेड भयो किन हामीसँग? वेस्टफुल, रिच र एक्सपेन्सिभ रिलेटेड छ कि नै? अब रिलेटेड छ भने तिनवटा अप्सन मिलिरहेको छ भने त्यो तिनवटा अप्सन नै एन्सर होइन। सो फरक के बच्यो त हामीसँग? इकोनोमिकल बच्यो हो। सो यसको एन्सर के हो? इकोनोमिकल हो। I hope synonym वा सिमिलर वर्ड्सहरूको एन्सर चाहिँ हामीले कसरी पत्ता लगाउने भन्ने बुझ्नु भएको होला। अब नेक्स्टमा जाऊँ, इडियम्समा जाऊँ। इडियम्स भनेको हाम्रो उखान टुक्का भन्ने बुझ्नुपर्छ है। हामीले नेपालीमा उखान टुक्का भन्छौँ नि, इन्द्रको अगाडि स्वर्गको बयान, हात्तीको मुखमा जिरा होइन, नाक कोट्नु होइन, हात कनाउनु होइन, त्यस्तो उखानहरू भन्छौँ नि नेपालीमा हो। त्यसलाई इङ्ग्लिसमा भन्छ इडियम्स एन्ड फ्रेजेस। उखान टुक्कालाई इङ्ग्लिसमा इडियम्स एन्ड फ्रेजेस भन्छ। त्यहाँबाट पनि हामीलाई क्वेसन आएको हुन्छ है। ल क्वेसन हेरौँ त के भनेको छ। He was catched red handed while stealing the document. ऊ चाहिँ के गर्यो यहाँ? क्याच्ड रेड ह्यान्डेड भनेको के गरेको छ हेर त। यो अरू सबै वर्डहरू के छ? हाइलाइट गरिएको छैन, बोल्ड छैन, नर्मल सेन्टेन्समा छ। तर यहाँ के भनेको छ? क्याच्ड रेड ह्यान्डेड के गरिएको छ? बोल्ड गरिएको छ, हाइलाइट गरिएको छ वा अन्डरलाइन गरिएको हुन्छ हो। त्यस्तो वर्ड भएपछि हामीले त्यो वर्डको मिनिङ पत्ता लगाउने हो है। हामीले सेन्टेन्स पढ्ने होइन, हामीले उखान टुक्का वा इडियम्स एन्ड फ्रेजको क्वेसन गरिरहेछौँ भने त्यहाँ चाहिँ बोल्ड गरिएको वर्ड, हाइलाइट गरिएको वर्ड, अन्डरलाइन गरिएको वर्ड हो, त्यो भनेको हाम्रो उखान हो। अब त्यसको मिनिङ पत्ता लगाउने हो क्या हामीले। त्यसैले यसमा बोल्ड गरेको वर्ड कुन छ? क्याच्ड रेड ह्यान्डेड छ होइन। सो हामीले यो क्याच्ड रेड ह्यान्डेडको मिनिङ पत्ता लगाउनु पर्यो। के हो त? Catched in the act, catched with red ink. अब रेड ह्यान्डेड छोप्यो भन्दैमा उसको हातमा रातो रङ थियो त्यसैले छोप्यो हुन्छ त? होइन, यो अप्सन होइन। क्याच्ड लेट है, क्याच्ड लेट हुन्छ त? होइन। हामीले अब त्यो होइन। क्याच्ड मिस्टेकनली, गल्तीले समात्यो, होइन। अब जस्तै हामीले क्राइम अब सुनिरहेको हुन्छौँ नि, ए यसलाई चाहिँ रेड ह्यान्डेड छोप्यो है, त्यो भनेको रेड ह्यान्डेड भनेको के हो? त्यसले त्यो काम गर्दा गर्दै त्यसलाई छोप्यो भने चाहिँ त्यसलाई रेड ह्यान्डेड भनिन्छ क्या है। क्याच्ड रेड ह्यान्डेड भनेको चाहिँ केही मान्छेले केही काम गरिरहेछ भने उसले त्यो गरिरहेको गर्न लागेकै बेला उसलाई छोप्नु क्या। अब स्टिलिङ डकुमेन्ट भने चाहिँ एउटा मान्छेले डकुमेन्ट चोरी गर्न लागेको बेला नै त्यसले चोरी गरिरहेको छ भनेर थाहा पाएर त्यसलाई छोप्यो भनेपछि त्यसलाई चाहिँ क्याच्ड रेड ह्यान्डेड भनिन्छ क्या है। सो त्यसको मिनिङ के हो त? क्याच्ड इन the act. के हो? अप्सन ए है। धेरै जस्तोले तपाईँहरूले catched with the red ink भन्ने बुझ्नुहुन्छ, होइन। कहिले पनि उखान टुक्काको मिनिङ डाइरेक्ट आउँदैन, उल्टो एन्सर आउँछ है। उखान टुक्कामा कहिले पनि डाइरेक्ट एन्सर हुँदैन। त्यो भन्नेले कलर भनेर कलर हेर्ने होला फेरि त्यो एन्सर हुँदैन है। रेड ह्यान्डेड भन्ने बित्तिकै हातमा रातो इङ्क लागेको थियो अनि छोप्यो भन्ने होला, होइन। उखान टुक्कामा त्यस्तो कहिले पनि हुँदैन है। सो क्याच्ड रेड ह्यान्डेड भनेको के हो? क्याच्ड इन the act हो। She is always on cloud nine after hearing good news. के भनेको छ? ऊ चाहिँ जहिले पनि क्लाउड नाइनमा हुन्छ गुड न्युज सुनेपछि रे। भनेपछि अब यो चारवटा अप्सन मध्ये कुन अप्सन मिलिरहेछ त? एक्सट्रिमली ह्याप्पी होइन। अब हामीले केही कुरा राम्रो समाचार सुन्यौँ भने चाहिँ हामी स्याड हुन्छौँ? हुँदैन, यो अप्सन होइन। हामी कन्फ्युज हुन्छौँ? हुँदैन, यो अप्सन हुँदैन। हामी इरिटेट हुन्छौँ? हुँदैन, यो अप्सन हुँदैन। अब ए पनि होइन, सी पनि होइन, डी पनि होइन भने के हो त? बी हो। सो एक्सट्रिमली ह्याप्पी चाहिँ यसको एन्सर हो। Next, they decided to cross the bridge when they come to it. उनीहरूले के गरे? उनीहरूले त्यो ब्रिजलाई क्रस गर्ने भन्ने जब तिनीहरू त्यहाँ आए। अब यसको मतलब यो होइन कि बिचमा चाहिँ खोला छ अनि त्यसको अगाडि बिचमा चाहिँ खोला छ र खोलाको बिचमा पुल छ। अब तिनीहरूले पुलको मुखमा आइसकेपछि अब हामी पछाडि फर्किनुभन्दा हामी पुल क्रस गरेर अर्को ठाउँ जाऊँ न है भनेको होइन है। म भनिसकेँ मैले, इडियम्स एन्ड फ्रेज उखान टुक्काको कहिले पनि डाइरेक्ट मिनिङ हुँदैन है। सो अब हेरौँ अप्सन के छ। Avoid difficulties. अब उनीहरूले त्यहाँ आइसकेपछि उनीहरूले ब्रिज क्रस गरौँ भनेर सोचेका छन् भने उनीहरूले यो डिफिकल्टिज वा गाह्रो समस्याहरू एभोइड गर्छ त? गर्दैन नि त। अब मैले यो ब्रिज क्रस गर्छु है भनेको छ भनेपछि त म यो जान्छु है, म यो गर्छु है भनेको हो नि त, एभोइड गर्छु भनेको होइन। सो अप्सन ए होइन। Deal with problem only when they arise हो, त्यो भनेको के हो? Deal with problem only when arise है। अब तिनीहरूले ब्रिज क्रस गर्छौँ त्यहाँ आयो भनेपछि भन्नुको मतलब के हो? उनीहरूले यदि प्रब्लमसँग डिल गरे भने त्यो प्रब्लमलाई सोल्भ गर्छु भनेको हो, वा यदि कुनै प्रब्लम आयो भनेपछि म त्यो प्रब्लमलाई सोल्भ गर्छु भनेको हो होइन। सो बिल्ड अ ब्रिज यो त होइन। इग्नोर सोल्युसन यो पनि होइन। अब ए पनि होइन, सी पनि होइन, डी पनि होइन भने चाहिँ के हो त अप्सन? के बच्यो हामीसँग? बी मात्रै बच्यो। सो अप्सन बी यसको एन्सर हो। Next, he kept his plan under wraps until the final announcement. उसले आफ्नो प्लानलाई के गर्यो? अन्डर ऱ्याप्स गरिरहेको छ until the final announcement. Final announcement नभएसम्म उसले आफ्नो प्लान चाहिँ अन्डर ऱ्याप गरेको भनेको के हो? लुकाएर राख्यो भनेको हो क्या है। जबसम्म फाइनल अनाउन्समेन्ट हुँदैन तबसम्म उसले आफ्नो प्लानलाई चाहिँ अन्डर ऱ्याप्स राखेको छ, त्यो भनेको लुगाएर राखेको छ भनेको। सो त्यो रिलेटेड अप्सन के छ त? रिभेल्ड अर्ली हो। अब फाइनल अनाउन्समेन्ट पछिको लागि उसले आफ्नो प्लान राखेको छ भने उसले अगाडि भन्छ त? भन्दैन। अप्सन ए होइन। किप सिक्रेट हो, फाइनल अनाउन्समेन्ट भएपछि भन्छु भनेछ भने त अहिले त उसले सिक्रेट राखेको नि त। सो यसको एन्सर के हो? Kept secret, option B. Next, after losing the match the team decided to start from the scratch. अब म्याच हारिसकेपछि अब टिमले के डिसाइड गर्यो भने start from the scratch. Scratch भने चाहिँ के भनेको? हामी सुरुबाट स्टार्ट गर्छु भनेको। त्यसको मतलब जस्तै मैले कुनै इक्जाम दिइरहेको छु, मैले त्यो इक्जाममा फेल भएँ, ए म त इक्जाममा फेल भएँ, अब अर्कोचोटि पनि फेल हुन्छु भनेर बस्छु कि ए म फेल भएँ अब अर्कोचोटि चाहिँ म राम्रोसँग पढ्छु है भनेर मैले त्यो गर्छु नि त। हो, एक्ज्याक्टली यसले त्यही भनेको हो क्या। केही कुरा उनीहरूले केही म्याच हारिसकेपछि उनीहरूले स्क्रैचबाट नै सुरु गर्छु भन्यो क्या। त्यो भनेको उनीहरूले सुरुबाट नै फेरि हामी तयारी गर्छौँ भनेको हो। सो के हो त? कन्टिन्यू the same हो त? होइन। बिगिन अगेन हो त? हो। गिभ अप कम्प्लिटली हो? होइन। सेलिब्रेट हो? होइन। सो अप्सन एबिसी होइन भने के हो त? बिगिन अगेन हो नि त। स्टार्ट फ्रम स्क्रैच, स्क्रैचबाट नै सुरु गर्छौँ भनेको छ टिमले भने त हामीले सुरुबाट नै फेरि गर्छौँ भनेको हो नि त। सो यसको एन्सर हुन्छ बिगिन अगेन, अप्सन बी। अब नेक्स्ट टाइप अफ क्वेसन हाम्रो के छ? सेन्टेन्स इम्प्रुभमेन्ट छ है। यो क्वेसन चाहिँ एकदमै गाह्रो हुन्छ है हामीहरूलाई, तपाईँहरूलाई सोल्भ गर्न एकदमै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने हामीलाई ग्रामरको रुल्सहरू त्यति राम्रोसँग याद भएको हुँदैन वा युज भएको हुँदैन अब यहाँ हेर्नु, मैले यहाँ हिन्टहरू राखिदिएको छु, टिप्सहरू, त्यो बुझ्नुभयो भनेपछि यो रिलेटेड कुनै पनि क्वेसन आएपछि सजिलै सोल्भ गर्न सक्नुहुन्छ नि त हो। सो मेरो अरू भिडियोहरूमा पनि मैले यसरी नै एक्सप्लेन गरेको छु कि तपाईँहरूलाई सबै डिटेल्सहरू, हरेक टिप्स एन्ड ट्रिक्सहरू सबै एक्सप्लेन गरिदिएको छु पास्ट भिडियोहरूमा। सो त्यो पास्ट भिडियो पनि हेरिदिनु होला। सो अहिलेको यसमा हेरौँ के भनेको छ। Each of the boys given a certificate, each of the boys have given a certificate. मिल्छ त? 21 को मिल्छ। Each of the boys have given a certificate. अब यहाँ गिभन भनेको के हो? गिभ, गेभ, गिभन। के हो? Give, gave, given. Give भनेको भर्ब वान, गेभ भनेको भर्ब टू, गिभन भनेको भर्ब थर्ड। भर्ब थर्डसँग हामीले के युज हुन्छ? ह्याज, have use हुन्छ। अब यहाँमा ह्याज र ह्याभ कतिवटा अप्सन छ? दुईटा अप्सन छ, ए र बीमा छ हो। अब ह्याभिङ युज हुन्छ त? हुँदैन, क्रस। नो इम्प्रुभमेन्ट भनेको यदि एबिसी कुनै पनि एन्सर यसमा हुँदैन जस्तो तपाईँलाई लाग्छ भने चाहिँ तपाईँहरूले नो इम्प्रुभमेन्टमा टिक लगाउने है। नो इम्प्रुभमेन्टको मिनिङ त्यो हो। सो अब यहाँ गिभन भनेको छ, गिभन भनेको भर्ब थर्ड हो, भर्ब थर्डसँग ह्याज have use हुन्छ भनेको त हाम्रो ह्याभिङ र नो इम्प्रुभमेन्ट त हुँदैन नि त। सो अप्सन र सी र अप्सन र डीलाई काटिदिउँ। अब हामीले पत्ता लगाउनु पर्यो अप्सन ए हो कि अप्सन बी हो। ल हेरौँ, each of the boys have given a certificate, यो पनि मिलिरहेछ। Each of the boys has given a certificate, यो पनि मिलिरहेछ। कन्फ्युज भयो? भयो। अब हामीले टुक्का हान्ने होइन, अब हामीले चाहिँ रुल्सहरू बुझ्नु पऱ्यो क्या, यो ग्रामरको रुल्सहरू हामीले बुझिराख्नुपर्छ। अब यस्तो भयो भने चाहिँ हामीले सेन्टेन्सको सब्जेक्टमा हेर्ने, यहाँ के भनेको छ हेर ल, पहिला टिप्स पढौँ है। टिप्समा के भनेको छ भने look at the subject each, सब्जेक्टमा हेर, इचमा भनेको छ। यहाँ इच भन्ने छ नि, इच अफ the boys भनेको छ, यहाँ इच भनेको छ, यो के हो? सब्जेक्ट हो। It is a singular subject है, के हो? सिङ्गुलर सब्जेक्ट हो। It is a singular subject of the boys is just a part of sentence and doesn't control the verb. जुन यहाँ यो अफ the boys भनेको छ नि, यो बोइज भनेको जस्ट हाम्रो त्यो सेन्टेन्ससँग मिल्नको लागि दिएको वर्ड हो। यसले चाहिँ हाम्रो भर्बलाई चाहिँ कन्ट्रोल गर्दैन भनेको हो। किनभने यहाँ दुईटा सब्जेक्ट भयो कि नै, इच एउटा सब्जेक्ट हो, बोइज दुईटा सब्जेक्ट हो। कुनै पनि सेन्टेन्समा हाम्रो कन्टिन्युसली दुईटा सब्जेक्ट आउँछ त? आउँदैन नि। हाम्रो सेन्टेन्स केले बनेको हुन्छ? सब्जेक्ट भर्ब अब्जेक्टले बनेको हुन्छ। सब्जेक्ट सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ त? हुँदैन नि त। यहाँ त इच भनेको पनि सब्जेक्ट हो, अफ the boys भनेको पनि सब्जेक्ट हो। हो, अब यस्तो दुईटा सब्जेक्ट भयो भने चाहिँ हाम्रो मेन सब्जेक्ट चाहिँ कुन हो, हामीले त्यो बुझ्नु पर्यो। Each of the boys भनेको चाहिँ बोइजको पनि इच भनेको छ नि त। सो हाम्रो मेन सब्जेक्ट के हो? इच भनेको हो। इच भनेको के हो? एउटा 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 हो, हो। अनि अफ the boys भनेको के हो? प्लुरल, धेरै हो नि त। त्यो धेरै मध्येबाट एउटा भनेको हो नि त। सो यो इच भनेको सिङ्गुलर सब्जेक्ट भयो कि प्लुरल सब्जेक्ट भयो त? अभियसली सिङ्गुलर सब्जेक्ट भयो हो। अब यदि सिङ्गुलर सब्जेक्ट भयो भने हामीले सिङ्गुलर भर्ब युज गर्छौँ। के युज गर्छौँ? सिङ्गुलर भर्ब युज गर्छौँ। अब हामीलाई थाहा हुनु पर्यो सिङ्गुलर भर्ब भनेको के हो भनेर। सो is, has, was, यो तिनटा चाहिँ हाम्रो सिङ्गुलर भर्ब हो। कोसँग युज हुन्छ? सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब युज हुन्छ। प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब युज हुन्छ। सो सिङ्गुलर इच भनेको हाम्रो सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब युज हुन्छ। सिङ्गुलर भर्बमा के के पर्छ हाम्रो? Is, has र वाज पर्छ। भनेपछि इच भनेको सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब हुन्छ। सिङ्गुलर भर्बमा चाहिँ is, has, was हुन्छ। अब यो is, has, वाजबाट हामीलाई कुन अप्सन दिएको छ त? ह्याज दिएको छ। सो यसको अप्सन के हो त? ह्याज हो। यसको एन्सर ह्याज हो है। यसरी बुझ्नु पर्यो क्या, ग्रामर स्ट्रक्चर डिपली जानु पर्यो। ल अब फेरि अरू हिन्ट पनि पढौँ न। यहाँ भनिदिएको छ if it is plural subject we use plural verb. यदि त्यो प्लुरल सब्जेक्ट भएको भए हामीले प्लुरल भर्बहरू युज गर्थ्यौँ। अब प्लुरल भर्ब भनेको के हो थाहा छ त? इज भयो नि। इज भनेको सिङ्गुलर भर्ब हो भने वाज भनेको प्लुरल भर्ब हो। ह्याज भनेको सिङ्गुलर भर्ब हो भने ह्याभ भनेको प्लुरल भर्ब हो। अब यहाँ सब्जेक्ट is भनेको सिङ्गुलर सब्जेक्ट हो भने ह्याभ त प्लुरल भर्ब हो। सो सिङ्गुलर सब्जेक्टसँग प्लुरल भर्ब हुन्छ? हुँदैन, यो हुँदैन। अनि वाज सिङ्गुलर भर्ब हो भने वेयर के हो? प्लुरल भर्ब हो। यदि हामीलाई प्लुरल सब्जेक्ट दिएको छ भने हामीले प्लुरल भर्ब युज गर्नुपर्छ। त्यो भनेको वाज, have, where. यदि सिङ्गुलर सब्जेक्ट छ भने हामीले सिङ्गुलर भर्ब युज गर्नुपर्छ, is, has, was. यति बुझ्नु पर्यो है हामीले। यति बुझ्यौँ भने हामीले ग्रामरको यस्तो क्वेसनहरू सोल्भ गर्न सक्छौँ।
अब फेरि अरू हिन्ट पढौँ। के भनेको छ? With each of, every of, either of, neither of, we always use singular verb as it is a singular subject. यसले के भनेको थाहा छ? यदि हाम्रो क्वेसनमा इच अफ भनेर आयो, जस्तै अहिलेको क्वेसनमा इच अफ the बोइजमा इच अफ भनेको छ नि, हो यसरी नै कुनै अरू क्वेसनमा each of, every of, either of, neither of यस्तो भन्छ भने यसमा चाहिँ हामीले सिङ्गुलर भर्ब युज गर्नुपर्छ भनेर बुझ्नु पर्यो। जहिले पनि सिङ्गुलर भर्ब युज गर्ने। किन गर्ने? किनभने त्यो सिङ्गुलर सब्जेक्ट हो। अब सिङ्गुलर सब भर्ब भनेको के हो? Is, has, was हो। हो, यसरी युज गर्ने। अब यहाँ एउटा इक्जाम्पल दिएको छ, हेरौँ त के भनेको छ। Bread and butter is my breakfast. यहाँ is use भयो होइन। अब इज किन युज भयो? इज कति बेला हुन्छ? सिङ्गुलर भर्ब युज भएपछि होइन, सरी सिङ्गुलर सब्जेक्ट भएपछि। अब ब्रेड एन्ड बटर भनेको सिङ्गुलर सब्जेक्ट हो, त्यो प्लुरल सब्जेक्ट हो। अब यहाँ दुईटा कुरा दिएको छ, त्यसैले यो प्लुरल सब्जेक्ट हो भन्ने हुन्छ होइन। ब्रेड एन्ड बटर भनेको चाहिँ के भनेको छ? ब्रेड एन्ड बटर भने चाहिँ सँगै जोड्यो नि त, ब्रेड र बटर दुइटालाई सँगै जोडेर त्यो चाहिँ मेरो ब्रेकफास्ट हो भन्नेको हो नि त। भनेपछि ब्रेड एन्ड बटर भनेको त सिङ्गुलर सब्जेक्ट भयो, सिङ्गुलर सब्जेक्टसँग यी सिङ्गुलर भर्ब युज भयो इज होइन। हो, त्यसरी नै अर्को के भनेको छ? Look at each, ever, either, neither. Each, ever, either, नाइदरमा पनि हेर्नु भनेको छ। If they join two subject like है, यदि इच, एभर, आइदर, नाइदरले दुईटा सब्जेक्ट जोइन गर्यो, जस्तै इक्जाम्पलको लागि हेरौँ त, either Ram or his friend रे। यहाँ के भनेको छ? राम वा उसको साथी भनेको छ, बिचमा अर भनेको छ। अब अर भनेपछि के हो? दुईजनालाई जोडेको है, कि त राम कि त त्यसको साथी है। हो, यसरी each either Ram or his friend, ever Ram or his friend, either Ram or his friend होइन, नाइदर राम अर his friend. हो, यसरी आइदर, नाइदर, इच, एभर भनेर आउँछ भने चाहिँ तिनीहरूले चाहिँ प्लुरल सब्जेक्ट बुझाउँछ भनेर बुझ्नुपर्छ हामीले है। अनि अब इक्जाम्पल अनुसारले पनि बुझ्ने, either Ram or his friend, यदि बिचमा अर भनेर छुट्याएर अर्को कुरा दिएको छ भने त्यो भनेको जहिले पनि प्लुरल सब्जेक्ट हुन्छ भनेर बुझ्ने। र यदि इच अफ, नाइदर अफ होइन, आइदर अफ, एभ्री अफ यस्तो भनेपछि यो भनेको सिङ्गुलर सब्जेक्ट हो, त्यसैले सिङ्गुलर भर्ब युज गर्नुपर्छ भनेर बुझ्ने है। I hope यो क्वेसन क्लियर भयो होला। अब यहाँ अफ the boys भनेछ, बोइज भनेको त प्लुरल हो, सो प्लुरलमा चाहिँ हामीले प्लुरल भर्ब युज गर्छौँ भनेर have use गर्ने होइन है। म फेरि मैले भनिसकेँ अहिले पनि, यो बोइज भनेको जस्ट एउटा बेस मात्रै हो। खास गरी इच अफ the boys भनेको बोइजबाट पनि इच भनेको हो। सो हाम्रो मेन सब्जेक्ट यसमा कुन हो? इच हो। सो यो इचको अनुसार हामीले भर्ब युज गर्छौँ है, बुझ्ने। नेक्स्ट क्वेसनमा के भनेको छ? He looks forward meeting you again रे। अब यसमा he looks forward for meeting you again मिल्यो, he looks forward to meeting you again मिल्यो, he looks forward at meeting you again यो पनि मिलिरहेको छ होइन। अब ए पनि मिलिरहेको छ, बी पनि मिलिरहेको छ, सी पनि मिलिरहेको छ, त्यस्तो हुन्छ त? हुँदैन है, हुँदैन। क्वेसन बुझ्ने। यहाँ मैले तपाईँलाई एउटा टिप्स राखिदिएको छु, सजिलो टिप्स है। यदि always use to after looks forward है, यदि सेन्टेन्समा हामीलाई लुक्स फरवार्ड भनेर दिएको छ भने त्यो लुक्स फरवार्ड पछि जहिले पनि TO2 हुन्छ। यसको स्ट्रक्चर के हुन्छ र त? Subject plus looks forward plus preposition to plus VING भनेको आइएनजी भर्ब भनेको। यो मिटिङ भनेको के हो? आइएनजी भर्ब हो। र अनि त्यसपछि त्योभन्दा अगाडि के हुन्छ भनेको छ? TO2 हुन्छ भनेको छ। र त्यसको अगाडि के छ? लुक्स फरवार्ड छ। त्यसको मतलब के हो? यदि हाम्रो क्वेसनले लुक्स फरवार्ड भनेर भनेको हुन्छ भने लुक्स फरवार्ड पछि चाहिँ हामीले TO2 use गर्नुपर्छ र TO2 use भइसकेपछि त्यसको पछाडि V4 हुनुपर्छ है। अब यो सबै ठाउँमा एप्लाई हुँदैन नि फेरि। अब यहाँ हामीले के अरे टु पछि चाहिँ V4 हुन्छ भन्दैमा अब अरू सेन्टेन्सहरूमा पनि V4 दिएको छ भने हामीले टु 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 युज गर्ने होइन है। यो जस्ट एउटा मैले तपाईँलाई टिप्स दिएको हो। यदि लुक्स फरवार्ड भन्ने वर्ड दिएको छ भने त्यो लुक्स फरवार्ड पछि हामीले TO2 use गर्नुपर्छ है। अनि त्यसपछि भर्ब, आइएनजी भर्बको भर्ब। अब हामीले फर युज गर्दा पनि आइएनजी भर्ब हुन्छ है फेरि, किनभने हामीले फर फर रिलेटेड कुनै सेन्टेन्स बनायो भनेपछि त्यसमा पनि हाम्रो भर्ब आइएनजी भर्ब हुन्छ है। त्यसको मतलब त्यो होइन कि हामीले जहिले पनि आइएनजी भर्बसँग टिओ टु युज गर्नुपर्छ वा एफओआर फर युज गर्नुपर्छ भन्ने हुँदैन। हामीले जहिले पनि हिन्टको अनुसार जाने होइन, हामीले कहिलेकाहीँ लोजिकल्ली रुल्स अनुसार पनि सोच्नुपर्छ है। हामीलाई यो लाग्छ भन्दैमा हामीले त्यो एन्सर लगाउने होइन। सो सिम्पल छ, यदि लुक्स फरवार्ड भन्ने वर्ड दिन्छ भनेपछि त्यसपछि हामीले जहिले पनि टिओ टु भनेर युज गर्ने। So he looks forward to meeting you again, finished. Next के भनेको छ? The teacher made the student dash quietly in the class. The teacher made the student sat quietly in the class. The teacher made the student sit quietly in the class. The teacher made the student sitting quietly in the class. A पनि मिलिरहेको छ, बी पनि मिलिरहेको छ, सी पनि मिलिरहेको छ। कुन लगाउने त? अब मलाई थाहा छ तपाईँहरूले धेरै जस्तो आइडियाले स्याट भन्नुहुन्छ। स्याट किन भन्नुहुन्छ भने यहाँ मेड भनेको छ। मेड भनेको के हो? पास्ट हो, भर्ब टु हो। पास्ट भयो भनेपछि हामीले पास्ट भर्ब युज गर्छौँ, त्यसैले यहाँ स्याट हुन्छ सोच्नुहुन्छ। The teacher made the student sat quietly in the class, ठिक छ, मिल्यो, तर रङ एन्सर स्याट होइन है। हाम्रो यो जुन मेड भनेको छ नि, हो यो मेडले चाहिँ हाम्रो कहिले पनि हामीले कुन भर्ब युज गर्छौँ भनेर डिसाइड हुँदैन है। फेरि पनि भन्छु, यदि कुनै पनि सेन्टेन्स पास्ट टेन्समा दिएको छ भने त्यसमा पनि हामीले पास्ट टेन्सको भर्ब युज गर्छौँ भनेर हुँदैन। कुनै पनि सेन्टेन्स प्रेजेन्ट टेन्समा दिएको छ भने त्यहाँ प्रेजेन्ट टेन्सको भर्ब युज हुनुपर्छ भन्ने हुँदैन। कुनै पनि सेन्टेन्स फ्युचरमा दिएको छ भने त्यहाँ फ्युचर भर्ब हुनुपर्छ भन्ने हुँदैन है। त्यो सधैँ त्यो लोजिक, त्यो एउटा एजम्सन हो, लोजिक हो, तर सधैँ त्यो हुँदैन है। कहिलेकाहीँ रेयरली हुन्छ, नहुने, किनभने फ्युचरको कुरा गरिरहेछौँ भने हामीले फ्युचर भर्ब युज गर्छौँ नि त, हो, तर जहिले पनि त्यस्तो हुँदैन क्या है। त्यसैले त्यो बुझ्नुपर्छ। अब यहाँ के भनेको छ है, जस्तो टिप्स हेरौँ, आफ्टर मेक वा मेड है, मेक वा मेड भनेपछि के भनेको छ? When it means force, cause someone to do something. Make वा मेड भनेको के हो? त्यो फोर्स गर्नु हो वा कसैलाई केही कुरा गर भन्नु हो हैन। र अब हामीले के गर्छौँ? We use make, MAKE, we use make plus object plus verb one है। Make plus object plus verb one base form. Past tense stays only on a made, not on the next verb है। सो पास्ट टेन्स चाहिँ केमा हुन्छ? हाम्रो यो मेडमा नै रोकेर बस्छ, तर अर्को भर्बमा चाहिँ पास्ट टेन्स हुँदैन भनेको हो। र हाम्रो यहाँ क्वेसन पनि के छ? यदि सेन्टेन्समा एमएकेई मेक भनेको छ, एमएडिई मेड भनेको छ भनेपछि त्योसँग हाम्रो के हुनुपर्छ? भर्ब वान युज हुनुपर्छ भनेको हो। अब स्याट, सिट, सिटिङ यो तिनटामा भर्ब वान कुन हो त? सिट हो। सिट भनेको भर्ब वान, स्याट भनेको भर्ब टू, स्याट भनेको भर्ब थ्री, सिटिङ भनेको भर्ब फोर, सिट्स भनेको भर्ब फाइभ। अब हाम्रो त यहाँ मेक वा मेडसँग चाहिँ भर्ब वान युज हुन्छ भनेको छौँ नि त। सो स्याट, सिट र सिटिङबाट भर्ब वान कुन हो त? एसआइटी सिट हो नि त। सो अप्सन बी यसको एन्सर हो। नेक्स्ट 24मा के भनेको छ? He is one of those people who never dash to admit mistake. He is one of those people who never hesitates to admit mistake. मिल्यो। He is one of those people who never hesitate to admit mistake, यो पनि मिलिरहेको छ। He is one of those people who never hesitating to admit mistake, यो पनि मिलिरहेको छ। अब अप्सन ए बी सी पनि मिलिरहेको छ त। अब के हेर्ने त? हो, अब जहिले पनि हामीले के हेर्नु पर्यो भनेपछि चाहिँ सब्जेक्ट हेर्नु पर्यो। सब्जेक्ट यहाँ के दिएको छ त? यो ही भनेको कुन सब्जेक्ट हो? सिङ्गुलर सब्जेक्ट हो। के हो? सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्टसँग हामीले कुन भर्ब युज गर्ने भनेका छौँ? सिङ्गुलर भर्ब युज गर्ने भनेका छौँ। कुन भनेका छौँ? सिङ्गुलर भर्ब युज गर्ने भनेका छौँ। अब यसमा सिङ्गुलर भर्ब कुन हो त? हेजिटेट हो। यसको मतलब यसको एन्सर हेजिटेट हो त? होइन है, होइन। किनभने यहाँ हेर त, ही भनेको के हो? सिङ्गुलर सब्जेक्ट हो। इज भनेको के हो? सिङ्गुलर भर्ब हो। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब अलरेडी आइसकेको छ भने चाहिँ फेरि सिङ्गुलर भर्ब आउँछ त? आउँदैन। अब त्यसपछिको क्वेसन पढौँ, के भनेको छ? He is one of those people who never dash to admit mistakes. He is one of those people, के? One of those people.
तिनीहरू पिपुल मध्ये ऊ चाहिँ एकजना हो होइन। हु जसले mistake never dash admit mistake है। अब स्ट्रक्चर पढौँ त, टिप्स के छ? He is a singular subject. He भनेको चाहिँ सिङ्गुलर सब्जेक्ट हो, त्यसैले भर्ब पनि सिङ्गुलर युज भएको छ। Here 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 यहाँ is, here is one relative clause. यहाँ चाहिँ एउटा रिलेटिभ क्लज दिएको छ के? WHO हु, यो हु, which, that होइन, वेयर, when, यिनीहरू भनेका के हुन्? रिलेटिभ क्लजहरू हुन् है। And if there is a relative clause like which, that, then verb agrees with the word it refers. यो के भनेको भनेपछि यहाँ चाहिँ एउटा रिलेटिभ क्लज हु छ र यदि त्यस्तो रिलेटिभ क्लजहरू हुन्छन् भनेपछि भर्बले चाहिँ त्यो रिलेटिभ क्लजसँग चाहिँ म्याच गर्छ भनेको है। जहिले पनि बुझ्ने, यदि सेन्टेन्समा रिलेटिभ क्लज दिएको छ, हु, वेयर, when, was होइन, वाट, यस्तो यो रिलेटिभ क्लजहरू दिएको छ सेन्टेन्समा भनेपछि अब त्यहाँ चाहिँ हामीले भर्ब युज गर्छौँ भने त्यो भर्ब चाहिँ हामीले त्यो रिलेटिभ क्लजको आधारमा गर्नुपर्छ है। भनेपछि अब यो हु भनेको रिलेटिभ क्लज हो। हामीले यहाँ जुन यो चारवटा अप्सन, तिनवटा अप्सन मध्ये तिनवटा भर्बहरू दिएको छ, यो भर्बलाई चाहिँ हामीले रिलेटिभ क्लजको आधारमा युज गर्नुपर्छ भनेको छ। अब हुको आधारमा युज गर्ने, हु भनेको को को हो त? हु भनेको those people हो नि त। He is one of those people who होइन, he is one of those people who भनेको छ नि त। हु भनेको को हो त? दोज पिपुल्सहरू हो नि त। यो हु चाहिँ कोसँग मिलेको छ त? दोज पिपुलसँग मिलेको छ नि त। सो those people भनेको सिङ्गुलर कि प्लुरल? प्लुरल हो। यदि प्लुरल सब्जेक्ट हुन्छ भने हामीले प्लुरल भर्ब युज गर्नुपर्छ है। Here who refers to the those people, it is a plural. प्लुरलसँग हामीले प्लुरल भर्ब युज गर्छौँ है। सो यहाँ एउटा टेबल पनि बनाइदिएको छु मैले, हेर त। He, C, it भनेको सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्ट भएपछि हामीले भर्ब 5 युज गर्छौँ। भर्ब 5 भनेको जसमा चाहिँ एस थपिएको हुन्छ है। र अब के भनेको छ? I, you, we, they, यो भनेको के हो? प्लुरल सब्जेक्ट हो। प्लुरल सब्जेक्टसँग के हुन्छ? भी वान भर्ब युज हुन्छ हो। अब यहाँ हाम्रो सब्जेक्ट सिङ्गुलर छ कि प्लुरल छ त? सब्जेक्ट हाम्रो प्लुरल छ। किन प्लुरल छ भने मैले के भनेको थिएँ, यदि रिलेटिभ क्लज हुन्छ भने त्यो भर्ब चाहिँ त्यो रिलेटिभ क्लजको आधारमा डिपेन्ड गर्छ। अब हु भनेको रिलेटिभ क्लज हो। यो रिलेटिभ क्लज कोसँग डिपेन्ड छ त? कोसँग रिलेटेड हो? Those पिपलसँग रिलेटेड हो। Those people भनेको प्लुरल सब्जेक्ट हो। प्लुरल सब्जेक्ट भएपछि हामीले सिङ्गुलर भर्ब युज गर्नुपर्छ, भर्ब वान युज गर्ने। अब यसमा भर्ब वान कुन छ त? हेजिटेट्स भनेको त भर्ब 5 भयो, हेजिटेट भनेको भर्ब वान हो, हेजिटेट भनेको भर्ब 4 हो। सो हामीले कुन युज गर्ने भनेको छ त? प्लुरल सब्जेक्ट भएपछि भर्ब वान युज गर भनेको छ। सो यसमा भर्ब वान कुन त? हेजिटेट, अप्सन बी है। बुझ्नुभयो नि? मैले यति मजाले यो टिप्सहरू, स्ट्रक्चरहरू खोजी खोजी राखिदिएको छु तपाईँहरूलाई चाहिँ सजिलो होस् भनेर है। बुझ्नुभयो होला। सो नेक्स्टमा के भनेको छ हेर त, neither of the answers correct, neither of the answers correct भनेको छ। अब मैले भर्खरै डिस्कस गरेको थिएँ, यहाँ हेर त, यहाँ टिप्समा यो 21 को टिप्समा के भनेको छ, कहाँ छ? यहाँ चाहिँ with each of, every of, either of, neither of, we always use singular verb as it is a singular subject. यदि each of, every of, either of, neither of भन्यो भने चाहिँ त्यो भनेको सिङ्गुलर सब्जेक्ट हो र सिङ्गुलर सब्जेक्टसँग हामीले सिङ्गुलर भर्ब युज गर्छौँ। अब यहाँ नाइदर अफ the answers भनेको छ। अब यसमा यो अफ the answer, यो the answer भनेको के हो? एउटा बेस मात्रै हो है, यसले भर्बलाई चेन्ज गर्दैन। यहाँ नाइदर अफ दिएको छ। मैले भनिसकेँ each of, every of, neither of, either of भन्ने चाहिँ त्यो के हो? सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्टसँग कुन भर्ब हुन्छ त? सिङ्गुलर भर्ब हुन्छ। अब सिङ्गुलर भर्ब भनेको के हो त? के के हुन् सिङ्गुलर भर्ब भनेको? Is, has, was चाहिँ सिङ्गुलर भर्ब हो हैन। अनि वेयर हैन, ह्याभ हैन, अनि यिनीहरू चाहिँ के हुन्? प्लुरल भर्बहरू हो।
सो अब यहाँ हामीलाई सिङ्गुलर सब्जेक्ट दिएको छ भने सिङ्गुलर भर्ब युज गर्नु पर्यो। सिङ्गुलर सब्जेक्ट कुन हो त? ए सरी, सिङ्गुलर भर्ब कुन हो त यसमा? इज हो। हो, singular subject neither of, singular सब्जेक्टसँग singular verb use गर्छौँ is. So neither of the answer is correct. ल अब हाम्रो भर्बल एबिलिटीको यति नै हो। हामीले अबको भिडियोमा लोजिकल रिजनिङको कुरा गर्छौँ है। सो यो ग्रामरहरू त तपाईँले अलरेडी प्लस टूसम्म पढिसक्नु भएको छ क्या हो अहिले, तर यहाँ चाहिँ अलि डेप्थमा बुझ्नुभयो नि त। अब सिधै तपाईँहरूलाई क्वेसनले neither of, either of, each of, every of भनेपछि त्यो भनेको के हो भनेर बुझ्ने। त्यो भनेका सिङ्गुलर सब्जेक्टहरू हुन्। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब हुन्छ। सिङ्गुलर भर्ब भनेको चाहिँ is, has, was हो भनेर थाहा पाउने, लेखिराख्ने है। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब युज गर्ने, सिङ्गुलर भनेको is, has, was हो। प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब युज गर्ने, त्यो भनेको are, ARE, are plural verb हो, have plural verb हो, वेयर प्लुरल भर्ब हो। सो प्लुरल सब्जेक्ट छ भने हामीले are, have, were plural verb use गर्ने, एउटा कन्सेप्ट त्यो बुझ्नु पर्यो। अर्को कन्सेप्ट के बुझ्नु पर्यो भने यदि कुनै पनि सेन्टेन्समा रिलेटिभ क्लज दिएको छ भने त्यो क्वेसनमा जुन हामीले भर्ब राख्नुपर्ने हुन्छ त्यो भर्ब चाहिँ कसको आधारमा डिपेन्ड गर्छ भने रिलेटिभ क्लजको आधारमा डिपेन्ड गर्छ। अब रिलेटिभ क्लज कसमा भर परेको छ त? He is one of those people who भनेको छ नि त। यो हु कसको आधारमा छ? दोज पिपुलको आधारमा छ नि त। भनेपछि those people भनेको त प्लुरल भइहाल्यो। प्लुरल सब्जेक्ट छ भने हामीले के युज गर्ने भनेको छौँ? भी वान भर्ब युज गर्ने भनेको छौँ। प्लुरल सब्जेक्टसँग भी वान भर्ब युज गर्ने भनेको छौँ है। सो भी वान भर्ब कुन हो यसमा? हेजिटेट। सो हेजिटेट यसको एन्सर भयो। त्यस्तै 23मा यदि कुनै क्वेसनमा मेक वा मेडको कुरा आएको छ भनेपछि यदि त्यस्तो भयो भने चाहिँ त्योसँग हामीले जहिले पनि भी वान भर्ब युज गर्नुपर्छ भनेर बुझ्ने है। So V one verb sit, यसको एन्सर सिट भयो है। र he looks forward भने चाहिँ यदि क्वेसनले लुक्स फरवार्ड भनेर सोधेको छ भने त्यसपछि हामीले जहिले पनि टिओ टू युज गर्नुपर्छ है। सो आजको भिडियोमा चाहिँ हामीले यति नै डिस्कस गर्छौँ। अबको अर्को भिडियोमा हामीले लोजिकल रिजनिङको बारेमा डिस्कस गर्छौँ। त्यसपछि अर्को भिडियोमा जेनरल नलेजको बारेमा कुरा गर्छौँ। भर्बल एबिलिटी हामीले म्याथमेटिक्सको क्वान्टिटेटिभ एबिलिटीको अलरेडी अपलोड गरिसकेको छौँ। सो यो चारवटा क्वेसन, चारवटा सेक्सनहरू अपलोड गरिसक्यौँ भनेपछि हाम्रो सिम्याट मोडेल सेट 2025को कम्प्लिट क्वेसन चाहिँ सोल्भ हुन्छ र त्यो मात्रै भिडियो हेर्नुभयो भने त्यहाँबाट धेरै आइडियाहरू पाउनुहुन्छ। र अबको अरू भिडियोमा चाहिँ अब हामीले भर्बल एबिलिटीको बारेमा पढ्छौँ है। भर्बल एबिलिटीमा हामीले सिनोनियम, इडियम्स, प्याराग्राफ चाहिँ हामीले अलरेडी अहिले डिस्कस गरिसकेका छौँ। अब यो बाहेक अरू कस्तो क्वेसन सोध्छ त भनेर हामीले नेक्स्ट भिडियोहरूमा डिस्कस गर्नेछौँ। सो मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर राखिदिनु होला। र यदि तपाईँहरूलाई चाहिँ यो कुरा केही पनि कुरा कन्फ्युज भएको छ भने चाहिँ कमेन्ट सेक्सनमा भन्नु होला र वा केही कुनै टपिक रिलेटेड भिडियो बनाइदिनु भन्नुहुन्छ भने चाहिँ म त्यो रिलेटेड भिडियो पनि बनाइदिन्छु, त्यसलाई पनि कमेन्ट सेक्सनमा भन्नु होला। सो आजको लागि यति नै।